आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग आज पाहुनाको रूपमा हुन्छ वरिष्ठ चिकित्सक, बौद्धिक नेता तथा जसपाका नेपालको नेता हुनुहुन्छ डाक्टर के के राई। उहाँसँग आज हामी बातचित कुराकानी गर्नेछौँ। विशेष गरेर संविधान उहाँहरूले चाहिँ संशोधन गर्नुपर्छ, संविधान चाहिँ यसलाई चाहिँ अझै नयाँ प्रकारले लेख्नुपर्छ भन्ने छ। उहाँको के छ विचार, आज बसाइमा हामी कुराकानी गर्नेछौँ। हजुर नमस्कार। हजुर, तपाईँहरूलाई चाहिँ किन चाहिँ यो संविधान पूर्ण लागेन वा यसलाई पूर्ण लेखन गर्नुपर्छ वा संशोधन गर्नुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर नमस्ते। यो संविधान चाहिँ नि नेपालको संविधान 2072 को कुरा गरौँ न।
हजुर
अब यसले चाहिँ अलिकति केही ठोस कुराहरू पनि अगाडि सारेको छ होइन।
हजुर
अब यसको मूल मर्म चाहिँ के थियो भने नेपाली नेपाली बीच एकता होस्, जनतामा सार्वभौम शक्ति चाहिँ नि जनतामा रहोस् होइन, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता यी चाहिँ नि कुराहरू अँगालेको छ होइन।
हजुर
अब यो नेपाली नेपाली उद्देश्य के हो भने नेपाली नेपाली बीच एकता होस् र नेपाली सबै जात जाति समुदायले चाहिँ नि आफ्नो अपनत्व ग्रहण गरोस् र चाहिँ राष्ट्रिय एकता हुन्छ, राष्ट्रिय एकताले नै विकास हुन्छ भन्ने सिद्धान्त चाहिँ त्यो हो।
हजुर।
तर त्यहाँ गल्ती कति कमी कमजोरी पनि छ। जस्तो कमी कमजोरी के हो भने अब हामीले चाहिँ नि जनतालाई अपनत्व गराउने हो भने माटोलाई होइन, भूगोललाई होइन, नदीलाई होइन, खोलालाई होइन, जनतालाई हेर्नुपर्छ। जनता सार्वभौम भनेको छौँ नि त हामीले।
ओहो।
जनता भन्नुसाथ चाहिँ देशभरिका 3 करोड पपुलेसन मध्ये, 3 करोड जनसङ्ख्या मध्ये विभिन्न जात जाति धर्म समुदायहरू छन् नि त।
हजुर।
अघि उनीहरूलाई समेट्ने भनेको विश्वमा प्रचलित पहिचान सहितको सङ्घीयता नै हो। अब सङ्घीय शासनमा जानुपर्छ, गणतन्त्रमा जानुपर्छ भन्ने मूल मन्त्र हो जो विभिन्न देशमा छ, नजिकैको भारतमा पनि छ। अब जो पन्जाबीहरूलाई उनीहरूको चाहिँ नि पहिचान दिएको छ, पन्जाब राज्य दिएको छ, बिहार दिएको छ, तामिलनाडु दिएको छ, त्यस्तै गरिकन नागाल्यान्ड दिएको छ।
राज्य दिएछ। ओहो।
यसरी चाहिँ नि पहिचान दियो भने अपनत्व हो।
पहिचानको आधारमा नाम दिए, तर नेपालमा पहिचानको आधारमा नाम दिएन।
पहिचान त्यसलाई काट्यो, खण्डित गर्यो, पहिचानलाई खण्डित गर्यो के।
मधेस प्रदेशलाई त न्याय गर्यो त।
मधेस प्रदेश एउटा चाहिँ नि मधेस प्रदेशमा पनि जसपा नेपालको बहुमत नभएको भए त्यो पनि उनीहरूले चाहिँ नि अर्कै नाम राख्नेवाला थिए होइन।
हजुर।
त्यहाँ त उनीहरूले के गर्यो भने नियत खराब भयो के। जनतालाई तपाईँले सार्वभौम बनाउने हो भने, जनतालाई स्वामित्व दिने हो भने, अपनत्व दिने हो भने मानव भूगोल हेर्नुपर्छ भन्ने हो। तपाईँको सामाजिक विज्ञानले के भन्छ भने माटो हेर्ने होइन, देश भनेको माटो पनि होइन, नदी नाला पनि होइन, खोला पनि होइन, मान्छे हो क्या। मान्छेलाई तपाईँले चाहिँ मान्छेले के चाहन्छन् त भन्ने कुरा हेर्ने हो। सङ्घीयताको मूल मर्म त्यही हो।
जनता के चाहन्छन्?
त्यसैले चाहिँ नि मदन परिवारवाला एउटा चाहिँ नि यो आयोगले दिएको प्रतिवेदन छ। छोटोमा भन्नुपर्दा उनीहरूले 11 प्रदेश 10+1 भनेको छ होइन।
हजुर।
त्यो वैज्ञानिक छ। त्यसमा के भनेको छ भने मानव भूगोललाई हेरेको छ। नेपालमा विभिन्न जात जाति भएका
डाक्टर साहब, फेरि कतिले के भन्छ भने यो सङ्घीयता एकदमै घाँडो भयो, नेपालले पाल्न सकेन, नेतालाई कति पाल्ने, कति खुवाउने, भत्ता दिन सकेन, सुरक्षा दिन सकेन भनेर कतिजनाले चाहिँ यो चाहिँ पार्टीकै चाहिँ मूलधारका पार्टीहरू नै चाहिँ विरोध गरेको तपाईँलाई थाहा छ नि त।
गलत कुरातिर नजाउँ, गलत कुरा म मूलधारमा त ती बुद्धि भएका मान्छेहरू भएको भए त यो चाहिँ नि तपाईँको यो एउटा संसदीय व्यवस्था, विकृत संसदीय व्यवस्था जहाँ सिन्डिकेट छ र एउटा मान्छेलाई 17 चोटि चाहिँ नि मन्त्री बनाउनुहुन्छ, कसैले चाहिँ नि 7 चोटि चाहिँ प्रधानमन्त्री हुन्छ, त्यही मान्छे असफल भएको मान्छे बार बार त्यही चाहिँ नि प्रधानमन्त्री हुन्छ। अनि चाहिँ नि संसदीय मर्म र मूल मूल्य विपरीत चाहिँ नि तपाईँको चाहिँ नि सरकार हुन्छ, प्रतिपक्ष हुन्छ, त्यो दुईटा मिलेर बाँडी बाँडी खान्छन्, आलो पालो चाहिँ प्रधानमन्त्री हुने भन्छन् र यही मान्छे असफल भएको मान्छे चाहिँ बार बार प्रधानमन्त्री हुन्छ। अनि चुनाव जनतालाई भेडा बाख्रा बनाएर, जनतालाई भेडा बाख्रा बनाएर घाँस हाल्छन्।
32 वर्षदेखि चाहिँ एउटै नेता छन्।
चुनावको बेलामा यसो चाहिँ नि मासु चाहिँ नि रक्सी मासु खुवाएर चाहिँ भोट
अनि आफ्नो भोट चाहिँ रक्सी र मासुमा बेचिदिने त जनतालाई तपाईँले सचेत गराउनु पर्ने होइन र?
अब काठमाडौँमा त काठमाडौँमा चेतना आइसक्यो। काठमाडौँमा त अब चाहिँ नि एक्लै एउटा मान्छे बालेन जस्ता जित्न थाले, हर्कङ सापाङ जित्न थाले, सहर बजारमा त चेतना आइसक्यो नि। विकृत किन भयो? तपाईँले अब सही भन्नुभयो, विकृत किन भयो भन्दाखेरि संसदीय व्यवस्थै विकृत होइन।
ओहो
अनि संसदीय व्यवस्था यति विकृत भयो र सिन्डिकेट सिस्टम गर्यो, एउटै मान्छेलाई बार बार चाहिँ नि प्रधानमन्त्री हुने खालको त्यो सिन्डिकेट, अरू मान्छे प्रधानमन्त्री नहुने। त्यसकारण संविधान संशोधन तपाईँले सोध्नु भएको थियो नि त।
ओहो, के के गर्नु पर्यो ठ्याक्कै?
संविधान संशोधनको मूल कुरा चाहिँ नि अहिले हामीले के भन्यौँ भने यो 7 प्रदेश जो मानव भूगोललाई खण्डित गर्छ, उनीहरूको संस्कार, धर्म, संस्कृति, भाषालाई खण्डित गरेर टुक्रा टुक्रा काँक्रा चिरे जस्तो गर्छ र पञ्चायती व्यवस्थाको चाहिँ 7वटा प्रदेश ल्याउँछ जसमा नै पहिचान पनि छैन, केही पनि छैन। त्यो खण्डित गरेर त्यसको पहिचानको मूल मर्म, पहिचानसहित सङ्घीयता, मानव भूगोललाई हेर्नुपर्ने कुराहरू, मानवलाई खुसी पार्नुपर्ने कुराहरू, जनतालाई खुसी पार्नुपर्ने कुराहरू केही पनि छैन।
खुसी।
खण्डित गरेको हुनाले त्यसलाई 11 प्रदेशमा पार्ने 10+1। अनि चाहिँ नि तपाईँको अब यो विकृत टाइपको संसदीय व्यवस्था जहाँ चाहिँ नि त्यो संसदीय व्यवस्थामा तपाईँको यो सिन्डिकेट गरेर एउटै मान्छे बार बार प्रधानमन्त्री हुने र मन्त्री हुने त्यो संसदीय व्यवस्थामा यस्तो किसिमको तोडेर अब जनता, तपाईँ पनि राष्ट्रपति, कार्यकारी राष्ट्रपति हुनु पाउनु पर्यो क्या, 5 वर्षको लागि हो।
हजुर। सबै
5 वर्षलाई तपाईँले चाहिँ नि चाहे बालेन आओस्, चाहे तपाईँ आउँ, चाहे म आउँ, स्वतन्त्र रूपले चाहिँ नि 3 करोड नेपालीले छान्ने कार्यकारी राष्ट्रपति बनाउने, कार्यकारी राष्ट्रपतिले चाहिँ स्वतन्त्र व्यक्तिहरू, विज्ञहरूबाट मन्त्री छान्छन्, सांसदहरू चाहिँ पूर्ण समानुपातिक रूपमा जान्छन् र तिनीहरू कानुनहरू बनाउने, ल बनाउने, यो चाहिँ नि विधायक काम गर्ने काम गरियो भने मात्रै यो देश।
जोसुकै यो नेताले गर्छन् सर, यो पार्टीहरूले गर्छन्, कसले गर्ने अब?
यो नेताले गर्दैनन्। त्यसकारण आन्दोलन, अब आन्दोलन, तेस्रो आन्दोलन, जनआन्दोलन जरुरी छ। अबको आन्दोलन भनेको यो विकृत व्यवस्थालाई, यो विकृत चाहिँ संसदीय व्यवस्थालाई फालेर अब यो संविधानलाई संशोधन गर्नुपर्छ या पुनर्लेखन गर्नुपर्छ भन्ने नै मूल हो।
त्यो बाहेक आन्दोलन
त्यसको सोलुसन अरू छैन।
होइन, जनताले कति आन्दोलन गर्ने सर? जनता अब रोजगारी छैन, सबै विदेशमा भर पर्नुपर्ने, विदेश जानुपर्ने।
जनताहरू चाहिँ कसले बनायो? नेपाल त भर्खर स्थापना भएको, उसलाई दोष नआउनुहोस्। को को गए भनेर हेर्नु न। कार्यकारी पदमा बार बार प्रधानमन्त्री भएर राष्ट्र ब्याङ्क लुट्ने मान्छेहरू, भ्रष्टाचार गर्ने पार्टीहरू कुन हुन्, त्यो कुराले चाहिँ तपाईँ भन्नुहोस् है। त्यसकारण चाहिँ अबको चाहिँ अवस्थामा के छ भने यो विकृत व्यवस्थालाई, यो पुरानो पार्टीहरूको सोचलाई, जस्तै युवाहरूलाई अब युवाहरूलाई चाहिँ नि बेरोजगार बनाएर, गरिब बनाएर विदेश पठाउने, भिखमङ्गा बनाउने, देशलाई चाहिँ टाट पल्टाउने यी चाहिँ नि नेताहरू, यो पार्टीलाई, यो व्यवस्थालाई चाहिँ नि सिद्ध्याउनुको लागि नै हामीले आन्दोलन गर्नुपर्छ।
अब आन्दोलन कस्तो हुन्छ सर? आन्दोलन ठ्याक्कै बताउनु न।
अब यिनीहरूले के पनि गरेका छन् भने आन्दोलन गर्छन् भनेर युवाहरूलाई विदेश पठाएका छन्, भगाएका छन्।
हजुर। हो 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 छैन।
यहाँ जनशक्ति छैन, यहाँ बङ्गलादेश हुन्छ, यहाँ श्रीलङ्का हुन्छ, त्यसकारण यहाँ त बुढाखारा रोगीहरू बस्छन्, अब यहाँ त आन्दोलन हुँदैन। युवाहरू, जोस भएका युवाहरूलाई विदेश पठाइदियो। विदेश पठाउँदा के हुन्छ भन्दा एउटा आफू शान्तिसँगले यहाँ कमाउ धन्दा गर्ने, अब यहाँ चाहिँ नि खाने, अनि चाहिँ नि मस्ती गर्ने, लुट्ने होइन, माफियाहरूसँग चाहिँ नि राज गर्ने, विदेशी दलालहरूसँग, विदेशीको दलाल बन्ने, लम्पसार बन्ने, खुट्टामा ढोग्ने, अनि आफू र आफ्नो चाहिँ नि पुस्ताको लागि कमाउने, यी चाहिँ नि बुढाखाडाहरू, यी पुरानो पार्टीका चाहिँ नि नेताहरूलाई खेद्छन् भनेर युवालाई बाहिर पठाएको हो होइन।
आएको रिमिटेन्स खाने। हजुर हजुर हजुर।
युवाहरू पनि फर्किनु पर्यो क्या अब आफ्नो देशको माया त त्यहाँ गएर त तपाईँको त्यहाँ गएर के गर्ने?
देश बनाउनलाई फर्किनु पर्यो।
रोजगारी गरेर कमाउने केही पनि होइन, पेट पाल्नको लागि तलब दिया हुन्छ, त्यो पेट पाल्नेले आफू खाने कि घरमा पठाउने, अनि जीवन त्यहीँ सिद्ध्याउने, बुढो भएर रोगी भएर फर्कने, त्यो काम छैन।
हजुर।
यहाँ आएर उद्यमशील बन्नु होइन, यहीँ रोजगारी खोज्नुहोस्, अनि यो बुढाखाडा फोहोर कसिङ्गर सबलाई चाहिँ सफा गर्नुहोस्। युवाहरू सबै आउनुपर्छ, अब आन्दोलन गर्नै पर्छ, त्यसको विकल्प नै छैन। त्यो आन्दोलन भनेको चाहिँ अब तेस्रो जनआन्दोलन हो र अन्तिम जनआन्दोलन हुनुपर्छ, जहाँ चाहिँ नि यो संविधान चाहिँ नि पुनर्लेखन गर्ने या संशोधन गर्ने त्यो परिपाटी व्यवस्था गर्नुपर्छ। कार्यकारी राष्ट्रपति हामी सबै लाग्नु पऱ्यो नि, तपाईँ हामी सबै लाग्नु पऱ्यो।
यो आन्दोलन कसले गर्ने सर? अब
यही तपाईँको रोगलाई पालेर, क्यान्सरलाई पालेर देशमा बसिरहने हो भने त यो देशै मेटिन्छ हो, अब मेटिन्छ, सिद्धिन्छ,
बुढा नेताहरूलाई पालेर, बुढो भैँसी पालेर काम छैन अब।
काम छैन। क्यान्सर पालेर काम छैन। यो पुरानो व्यवस्था, यो चाहिँ नि संसदीय विकृत संसदीय व्यवस्था, यो चाहिँ नि सिन्डिकेट व्यवस्था, यो एउटै मान्छे असफल भएको मान्छे बार बार प्रधानमन्त्री, बार बार प्रधानमन्त्री, फेरि असफल, फेरि प्रधानमन्त्री, फेरि भ्रष्टाचार, फेरि माफिया तन्त्र, कहिलेसम्म तपाईँ सहनुहुन्छ? त्यो त क्यान्सर हो नि, देश त खाइसक्यो त हो त।
अब तपाईँ चाहिँ एउटा चिकित्सा पेसामा हुनुहुन्छ होइन, अब त्योबाट तपाईँ चाहिँ यो अवस्था देखेर आउनुभएको हो तपाईँ?
हेर्नुहोस्, अब के छ भने हामी राजनीति नगर्दाखेरि एउटा चाहिँ भनाइ छ, त्यो अब्राहम लिङ्कनले भन्नुभएको छ कि के भन्नुभएको छ भने यदि तपाईँ राजनीति गर्नुहुन्न भने मूर्खहरूको शासन बेहोर्नुहोस्।
अह
त मूर्खहरूको शासन हामीले बेहोर्यौँ त। तपाईँ पनि पत्रकार मात्रै बन्ने होइन, अब हामी राजनीतिक चेतना साथ अगाडि आउनु पर्यो। कृषक मात्रै बन्ने, यो मेरो मात्रै पेसा गर्छु भन्ने पनि पेसा गर्ने पनि गर्नुपर्छ, तर राजनीतिक चेतना नभइन्जेलसम्म, राजनीतिमा स्वच्छ मान्छे नआइन्जेलसम्म यो चाहिँ नि विकृति, यो क्यान्सर चाहिँ नि सफा हुँदैन।
हो।
अब हामी चाहिँ चुप लागेर हेर्ने हो भने यो देश त सिद्धिन्छ। अब त यो देश सिद्ध्याउने कि अब यिनीहरूलाई सफा गर्ने आन्दोलन नै हो।
कसरी सक्छन् सर?
आन्दोलनको विकल्प छैन, आन्दोलन अवश्य आउँछ।
जसले देश सक्छ, जनता चाहिँ उड्ले भने त ती आफै सकिन्छन्।
जनता उर्लाउने कुरो पनि अहिले हामीले सुरु गर्नु पर्यो नि त। अब यो समय बस्ने हो, यो क्यान्सर पालेर बस्ने हो कि यिनीहरूलाई खेद्ने हो त? यही तपाईँको संसदीय व्यवस्था, विकृत संसदीय व्यवस्था, एउटा मान्छेलाई 50 चोटि यो मन्त्री दिएको छ, एउटै मान्छे प्रधानमन्त्री भएको छ, बार बार भएको छ, देश लुट्या छ, लुट्या छ, युवाहरू सबै बेरोजगार भएर भागेका छन् बिचराहरू है, विदेश भएका छन्, विदेशमा कोतै उतै मरेका छन्, लास भएर फर्केका छन्।
सरकारले एउटा कारखाना खोल्न सकेन सर। महावीर पुन जस्तो मान्छेले चाहिँ आफ्नो पुस्तक बेचेर, आफ्नो बौद्धिकता बेचेर चाहिँ म खोल्छु भनेर चाहिँ लागेर परेछन्।
तपाईँ अलिकति बौद्धिक मान्छेलाई त उनीहरूले चाहिँ त्यस्तै नै गर्ने हो, उनीहरूलाई हेरासमेन्ट गर्ने हो कि भाग्ने बनाउने, बाध्य बनाउने हो, युवाहरूलाई बादमा भाग्नको लागि बाध्य बनाउने हो, होइन?
हजुर
यो परिस्थिति यिनीहरूले नै गरे हो, किनभने आफ्नो सुरक्षाको लागि, सेक्युरिटीको लागि, आफ्नो आनन्दले कमाउनुको लागि उनीहरूले चाहिँ युवाहरूलाई लखेट्ने काम गरे। त युवाहरूलाई पनि आउनुहोस् भन्ने हाम्रो चाहिँ नि अनुरोध हुनुपर्छ। युवाहरू आउनुपर्छ, आफ्नै देशमा गर्नुपर्छ, अर्काको देशमा तपाईँ जुन देशमा जन्मिनुभयो तपाईँको सुख समृद्धि सबै त्यही देशमा हुन्छ क्या, अर्को देशमा हुँदैन।
हजुर।
त्यो अर्को देशमा त्यहीँ जन्मेका मान्छेले चाहिँ नि सुख समृद्धि भोग्छ, होइन? तपाईँ जहाँ जन्मिनुभयो त्यहीँ सुख समृद्धि भोग्ने हो, त्यसको लागि परिश्रम यहीँ गर्ने हो। अर्को देशमा पसिना बगाउनु भनेको मूर्खता हो। त्यो तपाईँको चाहिँ फेट त्यही छ, भाग्य त्यही छ, जहाँ जन्मिनुभयो त्यही छ, त्यही सङ्घर्ष गर्ने हो। आउने सबै युवाहरू आउनुपर्छ, फिर्ता आउनुपर्छ।
ल संविधानमा चाहिँ के के चाहिँ अब चाहिँ संशोधन गर्नु ठ्याक्कै भन्नुहोस्, हामी अन्तिमतिर छौँ।
अब अन्तिममा तपाईँलाई यही कुरा भन्छु, एउटा त चाहिँ नि यो जुन राजकीय व्यवस्थाहरू छ नि, यो सिन्डिकेट र विकृत संसदीय व्यवस्था जहाँ पार्टीको होल्ड हुन्छ, एउटा पार्टीको एउटा नेताले चाहिँ नि सबै कब्जा गरे हुन्छ, त्यो देशमा अरू सबै सिपै हुन्छ है। एउटा नेता हुन्छ, त्यो गलत नेता भयो भने उसको त्यो पार्टीभित्रको त्यसले जे जे भन्छ संसदमा त्यही पास हुन्छ, व्हिप भन्ने छ नि त।
व्हिप जारी गरेपछि सबै
तपाईँको स्वतन्त्र अभिव्यक्ति गर्न सांसदले पाउँदैन, जो चुनिएर आएछन्, निर्वाचित भएर आएछन्, जनताको मत लिएर आएछन्, त्यसले बोल्नु पाउँदैन। जस्तो एमालेमा ओलीले जे भन्यो त्यो पास गर्नलाई व्हिप भनेर त्यही पास गर्नु पर्यो, काङ्ग्रेसमा देउबाले जे भन्यो त्यही पास हुनु पर्यो, होइन?
यो त राजाभन्दा नि उ भयो त, तानाशाही भयो।
भनेको त्यो संसदीय व्यवस्था हो। अनि अहिले चाहिँ नि उनीहरू के गर्यो भने यो दुईटा पार्टी मिल्यो भने, यो दुईटा पार्टी मिल्यो भने जे पनि गर्न सकिन्छ, जसरी पनि कमाउन सकिन्छ, अरू चुप लाग्छन् भनेर मिल्या त हो नि।
नेपाली काङ्ग्रेस र नेकपा
संसदीय व्यवस्था, संसदीय इतिहासमा तपाईँले संसारमा कहीँ देख्नु भएको छ दुईटा, एउटा शासक जुन शासनमा छन् त्यो पार्टी र विपक्षमा भएको पार्टी एक ठाउँमा बसेर चाहिँ मिलेर चाहिँ मिली मिली काटेर खाउँ भाले भने यही देशमा छ। किनभने यहाँ यिनीहरूको स्वार्थ के छ भन्दा आफूलाई सजिलो हुने कामहरू गर्ने, देश भाँडमा जाए कमाउने हो, आफ्नो चाहिँ आफ्नो आफ्नो हो।
नेपाली जनता सोझा छन्, जे गरे नि हुन्छ भन्ने भयो।
दुवै माफियाहरू, दुवै थरीका चाहिँ आफ्नो आफ्नो माफिया छन्, ती माफियाहरूको पनि त्यो इच्छा आकाङ्क्षाहरू छन्, उनीहरूको चाहिँ नि मतलब फाइदा हुने कामहरू के के छन् त्यो गर्नको लागि यिनीहरू मिलाएको छन्। अनि यिनीहरू आलो पालो गर्ने भनेका छन्। जनतालाई यिनीहरूले, जनता युवा शक्ति चाहिँ हरेक दिन टोटल तपाईँ 1 करोड जनताहरू विदेशमा छन्, 3 करोडमा 1 करोड भनेको 1/3 युवाहरू विदेशमा छन्, जो सबभन्दा शक्तिशाली, सबभन्दा चलायमान छन्, तिनीहरू विदेशमा खेदाएका छन्।
ऊर्जाशील, क्रियाशील, देश बनाउने मान्छेहरू युवाहरूले हो नि, हो नि,
ऊर्जाशील मान्छे। अनि देश कसले बनाउँछ? देश बन्ने त युवा हो नि त, युवा हो नि त, मान्छे हो नि त, होइन? त्यो मान्छे ह्युमन रिसोर्स भन्छ, ह्युमन रिसोर्सले नेचुरल रिसोर्सेसलाई परिचालित गर्ने हो, प्रयोग गर्ने हो, होइन?
प्रयोग गर्ने हो।
अब ती क्रियाशील मान्छेहरू विदेश बनाइदिँदैछ, विदेशमा विकास गरिरहेछन्, होइन?
हजुर,
त्यो गर्ने काम पनि यिनीहरूले गरेका छन्, जानेर होइन, नजानेर हो या जानेर हो, तर जानेरै लाग्छ, किनभने आफ्नो सुरक्षाको लागि पनि युवाहरू खेद्दिने, होइन? पैसा आउँछ रेमिटेन्स, पैसाहरू आउँछ, यिनीहरूले बेचेकै हो।
युवाहरूलाई बेचेको भनौँ न सिधै भन्दाखेरि।
त्यो कारणले अब यो संसदीय व्यवस्थालाई खारिज गरेर कार्यकारी राष्ट्रपति गराउने, पूर्ण समानुपातिक संसद बनाउने, त्यो संसदहरू सांसदहरू मन्त्री नहुने, उनीहरूले कानुनहरू बनाउने, यस्तो मात्रै गर्ने र सङ्घीयतालाई तपाईँको यो खण्डित सङ्घीयता, जो पहिचानलाई खण्डित गरेको सङ्घीयता छ, त्यसले तपाईँको मान्छेलाई असन्तुष्ट दिन्छ। तपाईँले कसैलाई थिच्नुभयो भने त्यसले प्रतिकार गर्छ, त्यसले प्रतिकार गर्छ, जहिले पनि अशान्ति ल्याउँछ। यो खालको 7 प्रदेशवालाले चाहिँ जहिले पनि अशान्ति ल्याउँछ, लडाइँ ल्याउँछ है, किनभने उसको हक अधिकार, उसको भाषालाई तपाईँको चाहिँ नि दबाउनु भएको छ।
हजुर हजुर,
त्यसैले 11 प्रदेश, 10 + 1 11 प्रदेशमा जानुपर्छ। त्यो प्रदेश भनेको भारतको जस्तो, स्विजरल्यान्डको जस्तो, अमेरिका जस्तो चाहिँ नि पहिचानमा आधारित सङ्घीयता हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, गणतन्त्र हुनुपर्छ। केही राम्रा पक्ष छन्, तर नराम्रो बनाइएको छ कलम घुमाएर, त्यसलाई सच्याउनुको लागि पनि संविधान संशोधन जरुरी छ। त्यसको लागि दबाब दिनुपर्छ। दबाब भनेको चाहिँ जनदबाब हो, त्यो भनेको आन्दोलनै हो। अब तेस्रो आन्दोलन, विकल्प अरू केही पनि छैन। त्यो चाहिँ ठुलो आन्दोलन, अन्तिम आन्दोलन हुनुपर्छ। यही नै हो अहिलेको विकल्प।
हस् हस्, धन्यवाद समयको लागि। हस्, नमस्कार।